आफ्नो आँगनबाट सुरु गर्नु पर्ला होइन। त्यस कारणले यही आँगनलाई, यही घरलाई जसको 35 वर्षदेखि एउटै फोटो झन्डा राखेको थियो, यसैलाई चेन्ज गर्दैछु मैले।
परिवर्तन यहाँबाट, गाउँबाट, आफ्नो टोलबाट पनि।
परिवर्तन आफैबाट हो, गाउँबाट आफैबाट हो, आफ्नै टोलबाट, आफ्नै सहरबाट, आफ्नै यो घरको आँगन सफा गरेपछि मात्रै छिमेकीको, छिमेकीपछि अरूको भन्ने कुरा हुन्छ होइन। त्यस्तै आज स्टार्टिङको पोइन्टमा चाहिँ म घरमा आएको छु। घरमा तपाईँको ठुलो एमालेको बोर्ड फोटो होइन, र केपी ओलीले यस्तो हात ठाडो पारेको थियो यो सधैँभरि होइन। र यो चिजले आज 35 वर्षसम्म देश चलाएकै हो। त्यस कारणले यो पहिलोचोटि यहाँ चेन्ज हुँदैछ कि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा, रवि लामिछानेको फोटो, त्यो लोगो भएको र एकदम लाइट बोर्ड। यो बाटो हेर्नुहुन्छ भने यो चाहिँ तपाईँको यो चाहिँ यो अरनिको हाइवे हो। यो एकदम प्रचलित ठाउँ, तपाईँले सुन्ने बित्तिकै नाम थाहा भइहाल्छ। कालिन्चोक भगवती मन्दिर, दोलखा भीमसेन मन्दिर, त्यसपछि तपाईँको चाहिँ सैलुङ है, यो सबै जाने बाटो यो हो। लगायत जिरी, पहिला पहिला यो तपाईँको 2024 सालमा चाहिँ 2032 सालमा खोलेको बाटो हो यो होइन। त्यस कारणले यो बस्ती पहिला माथि थियो, जब रोड खनिसकेपछि तपाईँको यो मेरो बाले लिनुभएको जग्गा, त्यसपछि यहाँ हामी अब पहिलादेखि पसल चलाएर बसेका मान्छे हो होइन। त्यस कारणले गर्दा यो सबै ठाउँबाट देखिने जिरी सडक, सोलुखुम्बु जहाँ पनि जाने बाटो यो हुँदाखेरि यो बोर्ड यस्तो प्राइम ठाउँमा आज यो बस्दैछ भनेपछि यो बोर्ड चाहिँ सधैँभरि एउटै मान्छेले कब्जा गरेर बसेको हो, त्यो नेपाल कम्युनिस्ट पार्टी, त्यो बेलामा एक नेकपा एमाले, उहाँहरूले कब्जा गरेको बोर्ड। अब यो हामीले त्यो बोर्डलाई चाहिँ ठ्याक्क राष्ट्रिय स्वतन्त्र पार्टीको बोर्ड लाउँदैछ। त्यस कारणले हामीले के भन्छौँ भने भर्खर त म यहाँ आएको छु होइन, भर्खरै यो उसमा छिरेको छु होइन। त्यस कारणले मेरो चाहिँ राजनीति गरेर यो तपाईँको भाषण गर्ने भन्दा पनि कामलाई कसरी तीव्र गतिमा अगाडि बढाउने भन्ने कुरा हुन्छ।
हेलो, निक्ल्यो यहाँबाट।
त्यस कारणले अब तपाईँहरूलाई फेरि मैले ठुलो कुरा गरेर पनि हुँदैन है, यहाँ चाहिँ ठुलो कुरा गरेर केही पनि हुँदैन यहाँ।
माथि गाडीमै हो, गाडीमै हो।
त्यस कारणले यहाँको डाटा मसँग भन्दा उहाँहरूसँग हुन्छ।
खाडी चौक,
उहाँहरू हरेक टोलमा, हरेक गाउँमा, हरेक घरमा उहाँहरू छिर्नु भएको छ, उहाँहरूलाई सबै कुरा थाहा हुन्छ।
खाडी चौक, खाडी चौक।
त्यस कारणले उहाँहरूसँग सबै कुराको म सहकार्य गरेर त्यसपछि अब एउटा हामीले यो सिन्धुपाल्चोकको लिसङको पाखर 5 वर्ष जेठलमा र यहाँ हामीले एउटा वडा भेला गराउँदैछौँ।
कहिले कति किलोमिटर छ हेर खाडी चौक जानु। आएन त्यो सरकारमा
यो वडा भेला गर्नुभन्दा अगाडि यहाँका सबै साथीभाइहरू चाहिँ कहाँ जानु भएको छ भने उहाँहरू चाहिँ उहाँ एलुइनको फोन आयो।
त्यहाँ नजिकै पठाउन आउँदैन होला, छैन।
हातेमालो मान्छे चाहिएको थियो हामीलाई, एउटा सहकार्य गर्ने मान्छे चाहिएको थियो, अभिभारा थान्न सक्ने मान्छे चाहिएको थियो भन्नुभयो। त त्यो अभिभारा धान्न सक्ने मान्छे अजय हुनुभयो भनेपछि अब तपाईँलाई कतिको चुनौती छ त, कतिको जिम्मेवारी थपिएको छ त?
धन्यवाद है। पहिला देश बनाउने कल्पनाभन्दा आफ्नो घरको आँगन चाहिँ बनाउनुपर्छ भन्ने कुरा हो होइन। घरको आँगन सफा गरेपछि मात्रै छिमेकीको, छिमेकीपछि अरूको भन्ने कुरा हुन्छ होइन। त्यस्तै आज स्टार्टिङको पोइन्टमा चाहिँ म घरमा आएको छु। जुन हिसाबले प्रोग्राम पनि सकेर हाम्रो यस पालिकाको सभापति हुनुहुन्छ उहाँ गङ्गा लामाजी, अनि सुरेन तमाङ होइन, र घरसँगै पनि हो फेरि होइन, मेरो सानोले भतिज पनि हो र उसले चाहिँ सचिवको जिम्मेवारी लिएको रहेछ है।
ए
किनभने अब राजनीतिक पृष्ठभूमिमा म त्यसरी नछिरेको मान्छे होइन, र वास्तवमा एकदमै धेरै अब भतिज यतै बस्छ, राजनीतिक मात्रै देशमा गरेर पनि हुँदैन, काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। त्यस कारणले मलाई धेरै कुराहरू चाहिँ एकदमै अहिले के खड्किरहेको थियो भने अब म चाहिँ यो चिजमा चाहिँ अब छिरिसकेँ होइन, छिरिसकेपछि के के हो त, अनि त्यसपछि मैले उहाँहरूसँग पहिला बुझ्नु पर्यो र बुझिसकिसकेपछि अब यस्तो छ तपाईँको, किनभने यो भर्खर 79मा चाहिँ सङ्गठित भएको चिज हो। 79मा मात्रै यो पार्टीको जन्म भएको। यो पार्टीको चाहिँ अलिकति म्याक्सिमम् माइलेज चाहिँ तपाईँको सहर केन्द्रित छ र सहरमा चाहिँ हामीले एक्सप्लेन उहाँहरूलाई सम्झाइराख्नु पर्दैन, उहाँहरू आफै घन्टी भइसकेको हुनुहुन्छ होइन। र उहाँहरूले भोट हाल्दाखेरि पनि उहाँहरूलाई केही खोज्नै पर्दैन, त्यति धेरै उहाँहरूसँग बुद्धिज्ञानी हुनुहुन्छ होइन। त्यस कारणले अब गाउँमा चाहिँ के छ भने यो ठाउँ हेर्नुभयो भने यो घरमा तपाईँको ठुलो एमालेको बोर्ड फोटो होइन, र केपी ओलीले यस्तो हात ठाडो पारेको थियो यो सधैँभरि होइन। र यो चिजले आज 35 वर्षसम्म देश चलाएकै हो। त्यस कारणले यो पहिलोचोटि यहाँ चेन्ज हुँदैछ कि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा, रवि लामिछानेको फोटो, त्यो लोगो भएको र एकदम लाइट बोर्ड। यो बाटो हेर्नुहुन्छ भने यो चाहिँ तपाईँको यो चाहिँ यो अरनिको हाइवे हो। यो एकदम प्रचलित ठाउँ, तपाईँले सुन्ने बित्तिकै नाम थाहा भइहाल्छ। कालिन्चोक भगवती मन्दिर, दोलखा भीमसेन मन्दिर, त्यसपछि तपाईँको चाहिँ सैलुङ है, यो सबै जाने बाटो यो हो। लगायत जिरी, पहिला पहिला यो तपाईँको 2024 सालमा चाहिँ 2032 सालमा खोलेको बाटो हो यो होइन। त्यस कारणले यो बस्ती पहिला माथि थियो, जब रोड खनिसकेपछि तपाईँको यो मेरो बाले लिनुभएको जग्गा, त्यसपछि यहाँ हामी अब पहिलादेखि पसल चलाएर बसेका मान्छे हो होइन। त्यस कारणले गर्दा यो सबै ठाउँबाट देखिने जिरी सडक, सोलुखुम्बु जहाँ पनि जाने बाटो यो हुँदाखेरि यो बोर्ड यस्तो प्राइम ठाउँमा आज यो बस्दैछ भनेपछि यो बोर्ड चाहिँ सधैँभरि एउटै मान्छेले कब्जा गरेर बसेको हो, त्यो नेपाल कम्युनिस्ट पार्टी, त्यो बेलामा एक नेकपा एमाले उहाँहरूले कब्जा गरेको बोर्ड। अब यो हामीले त्यो बोर्डलाई चाहिँ ठ्याक्क राष्ट्रिय स्वतन्त्र पार्टीको बोर्ड लाउँदैछ। त्यस कारणले हामीले के भन्छौँ भने भर्खर त म यहाँ आएको छु होइन, भर्खरै यो उसमा छिरेको छु होइन। त्यस कारणले मेरो चाहिँ राजनीति गरेर यो तपाईँको भाषण गर्ने भन्दा पनि कामलाई कसरी तीव्र गतिमा अगाडि बढाउने भन्ने कुरा हुन्छ।
हेलो, निक्ल्यो यहाँबाट।
त्यस कारणले अब तपाईँहरूलाई फेरि मैले ठुलो कुरा गरेर पनि हुँदैन है, यहाँ चाहिँ ठुलो कुरा गरेर केही पनि हुँदैन यहाँ।
गाडीमै हो क्या, गाडीमै हो।
त्यस कारणले यहाँको डाटा मसँग भन्दा उहाँहरूसँग हुन्छ।
खाडी चौक।
उहाँहरू हरेक टोलमा, हरेक गाउँमा, हरेक घरमा उहाँहरू छिर्नु भएको छ, उहाँहरूलाई सबै कुरा थाहा हुन्छ। त्यस कारणले उहाँहरूसँग सबै कुराको म सहकार्य गरेर त्यसपछि अब एउटा हामीले यो सिन्धुपाल्चोकको लिसङको पाखर 5 वर्ष जेठलमा र यहाँ हामीले एउटा वडा भेला गराउँदैछौँ।
कति किलोमिटर छ हेर खाडी चौक। आएन
यो वडा भेला गर्नुभन्दा अगाडि यहाँका सबै साथीभाइहरू चाहिँ कहाँ जानु भएको छ भने उहाँहरू चाहिँ उहाँ एलुनको फोन आयो, अनि सबै चाहिँ काठमाडौँमै हुनुहुन्छ, प्रायःको घर काठमाडौँमा छ यता होइन।
छैन।
त्यस कारणले मैले काठमाडौँका हाम्रो युथहरूलाई चाहिँ सबै एक ठाउँमा चाहिँ चिया भेला, चिया मिटिङ बसेर उहाँहरूसँग केही सहकार्य सल्लाह गरेर त्यसपछि त्यो टोलीलाई यहाँ ल्याएर त्यसपछि म एउटा चाहिँ वडा भेला गर्ने र घर घरमा बा आमालाई पनि सम्झाइदिनु पर्ने छ। त्यस कारणले यहीँबाट एउटा स्टार्टिङ गर्ने मेरो विचार छ मेरो आफ्नो ठाउँबाट चाहिँ। त्यस कारणले देशभरि रासोपामा बन्ने भन्ने कुरा त पहिला आफ्नो आँगनबाट सुरु गर्नु पर्ला होइन। त्यस कारणले यही आँगनलाई, यही घरलाई जसको 35 वर्षदेखि एउटै फोटो झन्डा राखेको थियो, यसैलाई चेन्ज गर्दैछु मैले।
परिवर्तन यहाँबाट, गाउँबाट, आफ्नो टोलबाट पनि।
परिवर्तन आफैबाट हो नि त, गाउँबाट आफैबाट हो क्या, आफ्नै टोलबाट, आफ्नै सहरबाट, आफ्नै यो जुन आँगन छ यही आँगन।
भनेपछि रास्वपाले अजय श्रेष्ठलाई पाइसकेपछि अब पार्टी विस्तारको काम टोल टोलमा, वडा वडामा विस्तार गर्ने काम देशव्यापी रूपमा देश दौडामा तपाईँ जाँदै हुनुहुन्छ भनेपछि रास्वपालाई त तपाईँले धेरै ठुलो योगदान गर्ने हुनुभयो त्यसो भए, होइन?
हजुर हजुर, वास्तवमा एकदम कस्तो राम्रो तपाईँले मलाई प्रश्न उठाइदिनु भयो, धन्यवाद। यस्तो कुरा छ, यो कस्तो छ भने कि हातै नहाल्नु कि हात हालिसकेपछि त्यसको रिजल्ट निकालेर गर्नुपर्छ होइन। र मेरो दाईहरू हुनुहुन्छ क्या, हिजो केपी बा भन्ने मेरो बा होइन, कसम से 3 दिन भात पनि खाँदैन थियो होला क्या उहाँहरूले, खुट्टा यत्रो यत्रो सुनाउँथ्यो भने क्या। उहाँहरूलाई त्यो सङ्गठनमा यति ठुलो बनाउनेमा उहाँहरूको यति धेरै ठुलो योगदान छ कि यो त खोला तर्यो लौरो बिर्स्यो क्या। आज यिनीहरू सेलिब्रेटी भएर बसेका छन्, आफ्नो हिसाबले चाहिँ उनीहरू यो भोट हाल्ने, तिनका लागि भोट मागिदिने, त्यो ठाउँमा पुर्याइदिने मान्छेले उनले कहिले गर्ने त गनेन नि। उनीहरू त यहाँ त मङ्गल ग्रहबाट झिरेको जस्तो देश कहाँ पुगिसकेको छ। यो ठाउँ यस्तो हुनुपर्ने होइन नि, यो ठाउँ त कस्तो हुनुपर्ने थाहा छ? भगवान्ले थपक्कै वरदान दिएर राखेको यो ठाउँ, यसलाई तपाईँले जम्मा कलरफुल मात्रै गर्नुपर्ने थियो क्या। हेर्नुहोस् त यो सुन्दरता, अघि हामीले यहाँ केही भिडियोहरू पनि लियौँ है। गणेश हिमाल पारिपट्टि छ, जुगल हिमाल त्यहीँ छ, त्यो छारा जाने बाटो यहीँ छ, तर यही डाँडाहरू रोएर बसिराखेको छ के को कारणले? त्यस कारणले यो डाँडालाई हँसाउनु पर्ने छ, यो जिल्लालाई हँसाउनु पर्ने छ, यो जिल्लालाई केही गरिदिनु पर्दैन, यहाँ डाँडा बनाउनु पर्दैन, तपाईँको पहाड तराई केही बनाउनु पर्दैन, सबै थपक्क बसेको छ, यसलाई मात्रै खालि कलरफुल गरिदिने हो। यो म आफ्नो घरबाट सुरु गर्ने यो अभियान देशव्यापी रूपमा हुन्छ। सेड्युल तपाईँले हेरिसक्नु भयो होला। अबको 5 गते पोखरामा मेरो प्रोग्राम छ, त्योभन्दा अगाडि म्याग्दीमा प्रोग्राम, सबैको सेड्युल आइसकेको छ।
प्रोग्राम तपाईँको भन्दा नि पार्टीको छ विशेष गरी,
मलाई उहाँहरूले बोलाउनु भएको त्यो ठाउँमा मलाई पनि
भनेपछि तपाईँको योगदान हुनेछ, व्यापक योगदान हुनेछ।
म एकदमै मलाई चाहिँ के छ भनेदेखि मैले यो तपाईँहरूको मिडियामा एकदमै चाहिन्छ। म अब भने सरकार मिडियाको हुनु पनि ठुलो हात हो र जो जो आउनु भएको छ उहाँ मिडियाबाटै आउनु भएको हो। त्यस कारणले हामीले सबै कुरा चाहिँ एकदम आउटपुट गरेर देखाएर निकालेर जानुपर्नेछ। त्यस कारणले अवरत चाहिँ पार्टीको लागि खट्ने हो, पार्टीलाई यसरी ठुलो बनाउने हो, सबै कुराको शक्ति त्यही पार्टीमा आओस् र यो देश त्यही पार्टीले 5 वर्ष मजाले चलाउने भन्ने मेरो ठुलो सपना छ। त्यो जहाँसम्म लाग्छ मेरो खटाइ अनुसार त्यो पुग्छ कि जस्तो पनि लाग्छ।
भनेपछि पार्टी
सारा साथीहरूले खट्नु भएको छ, यो मतलब म मात्रै होइन, सारा साथीहरूले खट्नुपर्छ र आउटपुट निकालेपछि यसरी चाहिँ हो है भन्ने टाइपको चाहिँ हो जस्तो हुनुपर्छ भन्ने लाग्छ।
भनेपछि अजय श्रेष्ठ राजसभामा आइसकेपछि बलियो दरिलो पिल्लर बनेर उभिसक्नु भएको त्यसो भए।
होइन, एकदमै यो मैले भनिहालेँ नि, यो तपाईँको हरेक कुरा चाहिँ एकदम तन मन लाएर इन्ट्रेस्टसँग गरेपछि सबै कुरा एकदम राम्रो रिजल्ट निस्किन्छ होइन। तपाईँ तरकारी पकाउनुहोस्, खाना पकाउनुहोस्, तपाईँको ध्यान एकातिर खानामा नुन, एकातिर अर्को मसला, त्यो खाना मिठै हुँदैन क्या। तर त्यसलाई नै ध्यान दिएर चट्ट नुन हाल्नुहोस्, मसला हाल्नुहोस्, सबै कुरा हाल्नुहोस्, त्यो खाना असाध्यै मिठो हुन्छ। यस्तै यो पार्टीको कुरामा पनि नलागेपछि लाग्दै नलाग्ने, लागिसकेपछि जे मिसन हो त्यो मिसन पुरा गरेरै छोड्ने।
तर अजयजी तपाईँलाई म उहाँकै अगाडि सोधिदिन्छु कि जब जब चुनाव लाग्छ नि तब तब नेता बन्नेहरू, नेता भइसकेकाहरू, नेताको यात्रामा हिँडेकाहरू गाउँ गाउँ छिर्छन् भन्ने छ क्या।
हजुर हजुर,
तपाईँ नेता बन्नु भएको हो साँच्चै गाउँमा छिर्नुभयो त चुनाव आउँदै गर्दा होइन?
होइन, म एउटा साधारण कार्यकर्ता भन्नुपर्छ, कार्यकर्ता होइन, क्रियाशील सदस्य मैले लिएको हो होइन। र मैले भन्नु खोजेको चाहिँ मलाई त्यो पदको म कहाँबाट उठ्ने नउठ्ने मेरो त्यो कुरा होइन, तर कुरा के चाहिँ हो भने घन्टीमा मान्छेले भोट किन हाल्ने, घन्टीलाई नै यो देश एकचोटि 5 वर्ष चलाउनको निमित्त किन दिने, त्यो खालको चाहिँ म प्रश्न र एन्सर बोकेर चाहिँ म साँच्चीकै अहिले हरेक नेपालीसँग म पुग्ने मेरो प्रयास रहन्छ। र वास्तवमा भन्ने हो भने तपाईँको यो 1 नम्बर क्षेत्र हो होइन, यहाँ एकदमै चर्चित नेताहरू छ, धेरैचोटि मन्त्री भइसकेको नेताहरू पनि हुनुहुन्छ होइन। जस्तो तपाईँको चाहिँ नेपाली कङ्ग्रेसबाट मोहन बस्नेत हुनुहुन्छ भने तपाईँको चाहिँ माओवादीबाट माधव सापकोटाजी होइन, यसरी चाहिँ अरुण नेपाल होइन, नेकपा एमालेबाट उहाँहरू चाहिँ एकदमै जरो गाडेर बसेको ठाउँ हो यो होइन।
माओवादीबाट माधव सापकोटा।
त्यस कारणले मलाई अलिकति उहाँहरूको प्रति विश्वास जित्न गाह्रो होला, जनतासँग विश्वास जित्न गाह्रो, तर एकचोटि उहाँहरूले यो ठाउँको अब राजसभाबाट उठ्ने क्यान्डिडेटलाई जिताउनु भयो भने छ नि, कसम से दङ पर्नुहुन्छ होला कि उहाँहरूलाई 35 वर्षसम्म देखाएको सपना। अब मैले अघि पनि एउटा चाहिँ मैले बोल्ने क्रममा भनिसकेको छु होइन, यति मिठो मिठो त्यो किताब पढिसकेको छ, कण्ठै गरेर बसेको छ यिनीहरू। अब चुनाव छिर्न लागेको छ, अनि नमस्ते आमा, अनि सन्चै हुनुहुन्छ, अनि के के भयो कसो भयो, बिचरा त्यो दुःख सबै। मैले के भनेको छु भने यो अहिले यस्तो खालको चिज छ, 5 वर्ष रुन्छ, हामी कराउँछौँ, कहाँ छ नेता खोज्दैछौँ क्या। अब अहिले आएर प्रचलन छ नि, 5000मा भोट किन्ने, मासु भात खाने, अनि 5 वर्ष रुने, त्यो खालको टाइप छ नि। तर त्यो चिज होइन, मासु भात पनि खाने, 5000 पनि लिने, 10,000 पनि लिने, तर भोट चाहिँ घन्टीलाई हाल्ने। खाना त त्यो हाम्रै पैसा त हो नि, उहाँहरूले बाँड्छ भने खाइदिने हो पैसा, सबै कुरा खाइदिने हो, तर यसपालि भोट घन्टीमा।
चुनाव लक्षित समयमा चुनावको सङ्घारमा अजय श्रेष्ठ गाउँ आएको हो भन्ने आरोप छ क्या। मान्छेले भिडियो हेरिसकेपछि नि भन्छन् नि मान्छेले चुनाव लागिसकेपछि अजय पनि गाउँघरतिर गएछ, फकाउन गएछ गाउँलेहरूलाई भनेर नि।
ए ए होइन, धन्यवाद, तपाईँहरूलाई त्यो भ्रम परिसकेको छ होइन, र त्यो पुरानो नेताले त्यो दिमागमा सेटअप गरिसकेको छ होइन। र अजय श्रेष्ठलाई केही लोभ छैन, केही लालच छैन। अजय श्रेष्ठ आफ्नै तरिकाले बाँचेको छ, आफ्नै तरिकाले खाएको छ। म व्यापार गरेर बस्ने मान्छे, मलाई सबै कुरा ठिकठाक छ, म जत्तिकै जनता हुनुपर्छ भन्ने मेरो चाहना हो। र साँच्चीकै ग्रास लेभल आएर म साँच्चीकै चप्पलै फड्काएर राजनीतिमा आएको चाहिँ होइन। म आफू इस्ट्याब्लिस भइसकेपछि अब मेरो बाँकी जीवन चाहिँ यो नेपाललाई, नेपालको राजनीतिलाई दिउँ भन्ने मेरो चाहना हो। जसरी म हिँडेको छ त्यसरी मेरो जनता पनि हिँड्नु पाउँछ भन्ने मेरो चाहना हो। म यति छोटो यति बोलेँ,
ल भनेपछि रास्वपाको लहर गाउँ गाउँबाट सुरु भइसकेको छ। अझ विशेष गरी एमाले, माओवादी, काङ्ग्रेसले किल्ला गाडेका तपाईँको गृह जिल्ला सिन्धुपाल्चोकमा करिब करिब यो किल्ला भाँचिनेवाला छ, तोडिनेवाला छ। त्यसो भए
म केही पनि भन्दिनँ, मलाई भाषण गर्न आउँदैन। घाँस बाँस कपास स्वास्थ्य शिक्षा जनताको दैनिक चिज लगेर म उहाँहरूसँग जान्छु र मेरो पीडा र उहाँको पीडा एउटै हो। त्यही पीडा पुगाएर त्यो पीडामाथिको मलम हाल्ने काम अजय श्रेष्ठले गर्छ। त्यसलाई सहज स्वीकारेर त्यो भोट चेन्ज हुन्छ भने उहाँहरूको महानता हो र यसैले चेन्ज गराउने हो। हस् त, नमस्कार।
हस् हस्, thank you so much.
जाडोले।
त्यो पहिला त्यो माल लगाइसकेपछि बोलाउनु ल, माल लगाएको खिचौँ है।
ल ओके
ल ल, अरू त दुईजना पनि आउनु सक्छ, आउनु सक्छ, के भएन क्या
अनि तपाईँ भन्दै गर्नु न, त्यहाँ मैले अहिले भने जस्तै हो।
ल ल ल ल।
बोल्दै गर्नु
दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ सामाजिक अभियन्ता प्रखर वक्ता अजय श्रेष्ठले रास्वपामा प्रवेश गरिसकेपछि उहाँको गाउँमा, उहाँकै
होइन, साथीभाइ सोच बस्नु मिल्ने नि।
त्यसले पनि लगाउनु,
गाउँमा, उहाँकै जिल्लामा उहाँलाई यति बेला स्थानीयहरूले स्वागत गरिरहेका छन्।
मलाई सम्मान गर्नु मिल्दैन,
दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य।
ऊ पस्ने होइन नि त।
अजयजी, कस्तो लागिरहेछ?
मलाई।
एकदम धन्यवाद। ल पहिला उहाँले मलाई
यहाँलाई धन्यवाद। लिसाङको पाखर गाउँपालिकासँग जोडेर जो हामीसँग जुन ऊर्जा दिनु थियो, ऊर्जा दिने र सबै कार्यमा चाहिँ संलग्न हुँदै उहाँले विशेष हामीलाई योगदान दिलाउनको लागि हामीसँग काँधमा काँध हातमा हात मिलाउन जसरी यो पार्टीसँग जोड्नु भएको छ, यसप्रति हामी लिसाङको पाखर गाउँपालिका समितिको तर्फबाट उहाँलाई हृदय आत्मादेखि उहाँलाई स्वागत छ भन्दै उहाँलाई यो सम्मान
भनेपछि अब राजनीतिमा अजय श्रेष्ठले तपाईँहरूलाई सबैलाई जोडेर यहाँको विकासमा पनि पहल कदमी गर्नुहुनेछ। यसपालि उम्मेदवार पक्कै बन्नुहुन्न होला, अर्कोचोटि तपाईँहरूले उम्मेदवार बनाउन बाध्य बनाउनुहुन्छ पक्कै पनि।
यो यस्तो छ, जहाँसम्म हजुरले उम्मेदवारीसँग सम्बन्धित कुराकानी गर्नुभयो, यो नितान्त राम्रो कुरा। हामीलाई चाहेको उम्मेदवार कस्तो थियो त भनेपछि जहिले पनि जनतासँग झुट्टो बोल्ने र त्यस पछाडि चाहिँ आफू अन्य काम गरेर हिँड्ने, जनताको कहिले पनि यो महसुस गरोस् कि जहिले पनि चाहिँ जो मान्छेले जुन चिज आशा गरेको थियो त्यो मान्छेले म जनता पक्ष अथवा जनताको गोठालोको रूपमा मैले केही गर्न सकौँ र यो राष्ट्रलाई बचाउने र यो राष्ट्रसँग जोडेको कुरालाई मैले जहिले पनि सलट गर्दा अगाडि बढ्ने वातावरण सिर्जना होस् भन्ने हामीलाई त्यो खालको बिल्डरहरू चाहिरहेको छ। यसमध्येमा आज हामीलाई आत्मसात गर्दै उहाँले चाहिँ हातमा हात काँधमा काँध मिलाउनको लागि उहाँ जुन ढङ्गले यहाँ हाम्रो माझ आइसक्नु भएको छ, यसो भएकोले उहाँलाई एकदमै हृदय आत्मादेखि उहाँलाई स्वागत धन्यवाद दिँदै हामी यसो यो भेटघाट क्रममा केही कुराकानी गरौँ।
स्वागत।
धेरै कुराकानी त हाम्रो उहाँसँग गर्नु धेरै छँदैछ, बाँकी छ। म यो म्याडमलाई पनि एउटा हाम्रो तर्फबाट एउटा
एउटा सफल पुरुष अथवा व्यक्तिको पछाडि महिलाको हात हुन्छ भने जस्तै उहाँको पनि हात छ।
एकदम एकदमै यो।
मलाई उहाँको अजय सरको त उहाँको देशप्रतिको भावना, राजनीतिप्रतिको रुचिको जाग्नुको मेन कारण नै म्याम हुनुहुन्छ, यो त 100% नै छ होइन र?
धन्यवाद। पहिला यो स्वागत कार्यक्रम चाहिँ सकौँ, फेरि उहाँ त्यहाँ लाइन बसिरहनु पर्छ।
यो अहिलेको स्थितिलाई नमोड्नुहोस् न, तपाईँले अतिरञ्जित हुन्छ नि त्यो फेरि।
तपाईँले यही कुरा बुझ्नुपर्छ, अतिरञ्जित होइन नि। बाहुनवाद भनेको के हो थाहा छ?
अहिले त दलितहरूले अथवा पिछडिएका वर्गहरूले अहिले त नेतृत्व गरिरहेछन्, मन्त्री भइरहेछन्, तपाईँले देख्नु भएको छैन? अहिले कृषि मन्त्री मदन परियार दलितबाट हुनुहुन्छ। जेनजीको जगमा पनि दलित मन्त्री पायो मान्छेले।
ठिक छ, तपाईँले सोध्न पाउनुभयो। यो संविधान हो, यो संविधान हो, यो संविधान हो।
के को लागि तपाईँ जातको कुरा गर्नुभएको छ अहिले? हो,
यसले के भनेर टिप्पणी उठाउनु थाहा छ? म त संविधानमा लडेको मान्छे, यस्ता तपाईँको जस्तो बकमसी प्रश्न म पत्याउँदिनँ।
के भन्छ भन्नुहोस्, के भन्नुहोस्, तपाईँले के खोज्दै हुनुहुन्छ? 2072 सालको नेपालको सर्वोत्कृष्ट संविधान हो, सबैले थाहा छ यो कुरा। त्यही सर्वोत्कृष्ट संविधान देखाउँदै हुनुहुन्छ कि के?
2047 सालको नि सर्वोत्कृष्ट थियो।
नेपाल अधिराज्यको संविधानको त
मेरो अस्तित्व खै, मेरो अस्तित्व खै?
तपाईँ हुनुहुन्छ, तपाईँ जिउँदै हुनुहुन्छ
ए मर्नै पर्ने
होइन? तपाईँ बाँच्नु पाउनु भएको नि त, बोल्न पाउनु भएको छ नि त।
बात
हेर्नुहोस् त, तपाईँको बोलीमा कसैले लगाम लगाएको छ? तपाईँको कुराहरू हामीले आजदेखि हो र वर्षौँदेखि तपाईँको कुरा हामीले जनतालाई सुनाएको छौँ होइन? मलाई लाग्छ तपाईँको कुरा त करोडौँ जनताले हेरिसकेका छन्।
होइन, करोड होइन मेरो।
अनि तपाईँले बोल्न पाउनु भएको छ त अरू के चाहियो त अरू योभन्दा अरू?
अहिले बोल्नु अर्कै कुरा हो। उही जमानामै 2033 सालमै अघि नै गीत गाएर सुनाइसकेँ मैले। जनवादी गीत गाउने जनकलाकार हो म, राष्ट्रिय जनकलाकार हो भाइ, म कुनै कर्मचारी होइन, बुझ्नुभयो? यो देशको प्रतिष्ठित डाक्टर हो म, बुझ्नुभयो? ए म तिनवटा विषयमा दखल भएको मान्छे हो। तपाईँले के चिन्नु भएको छ मलाई? तपाईँहरूलाई चाहिँ कस्तो चाहिन्छ थाहा छ?
तपाईँ बौद्धिक मान्छे हो
तपाईँले बौद्धिक भन्नु पर्दैन मलाई, कसैले बौद्धिक भन्नु आवश्यक छैन, होइन?
होइन? तपाईँ राजनीतिक विश्लेषण गर्न सक्ने मान्छे भएर तपाईँसँग आज हामी बातचित गर्दैछौँ।
राजनीति गरे मान्छे नगरे कसले गर्छ त हजुर? अहिले त म त्यो काइँचो कुरो म पत्याउँदिनँ, यहाँ पढ्नु पाउनुहोस्।
कुरा होइन, कुरा के छ भने रवि लामिछानेलाई भेट्ने भने के भन्छन् भने नि, रवि लामिछानेले के भन्नुहुन्छ भने यो सरकारले मलाई चाहेर पनि निकाल्न सक्दैन भन्नुहुन्छ अरे क्या।
जब सक्दैन उसले बुझिएको छ।
सरकारले चाहेर निकाल्न सक्दैन जेनजीको सरकारले भने किन सक्दैन?
अहिले मैले भने नि उहाँलाई मुद्दा के हो थाहा छ? उहाँलाई पहिलो नम्बर कुरा निकाल्ने भए राति 10 बजे लगेर त्यहाँ समाते हाल्दै हाल्दैन, बुझ्नुभयो? त्यहाँ हाल्दै हाल्दैन।
ननिकाल्ने त कोच्ने नियतले समातेको त्यसो भए अन्तिम इच्छा त्यही भएर सोधेको।
हो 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 हो। अब तपाईँको यहाँ नेपालमा तपाईँलाई मैले एक दुईवटा प्रश्न सोध्ने अनुमति मागौँ,
भन्नुहोस्, सोध्नुहोस्, अब सोध्नुहोस्,
दिन सक्नुहुन्छ? डाक्टर बाबुले भन्दै नसके तपाईँ 24 वर्ष बच्चाले के दिनु होला र हजुर?
भन्नुहोस् न, जवाब दिन नसकुला सकुला, तर तपाईँको कुराको आशय बुझिन्छ नि त, आशय बुझिन्छ नि त।
कोसिस चाहिँ गर्नुहोस् है त। ल, यो एमालेमा सम्बन्धित छ, एमालेकोमा सम्बन्धित छ है,
तपाईँको प्रश्न सिर्फ जनताले हुनेछ, त्यो मलाई भन्दा जनतालाई प्रश्न हुन्छ त्यो। तपाईँ संविधान पल्टाएर एमाले कुरा गर्नुहुन्छ फेरि कहाँ संविधानमा एमालेको नाम छ छैन नि त्यहाँ।
होइन? यसमा होइन, होइन केही न कहाँ हो यो तपाईँको यहाँ एकैछिन है भाइ, तपाईँलाई यहाँ गजबको कुरा भनिदिन्छु म। यहाँ जनता भ्रमित भएको कुरा के, जसले संविधानमा
तपाईँले 2/3 बहुमत यो सरकारमा कुनै पनि हालतमा पार्लियामेन्ट सिस्टममा आउन सक्दैन भन्ने कुरा भन्दै खोज्दै हुनुहुन्छ तपाईँ, हो?
होइन होइन त्यस्तो होइन होइन, जो कम्युनिस्ट हो नि हजुर, कम्युनिस्टहरूले संसदीय व्यवस्था मान्दैन क्या, मान्दै मान्दैन। संसदीय जो जस्तो म छु नि, म पटक पटक मन्त्री दिए पनि म जान्दिनँ।
किन जान्नुहुन्न?
दुईचोटि मलाई मन्त्री दिएको कृषि मन्त्री म गइनँ, किनकि म संविधान मान्दिनँ क्या।
तर संविधानै मान्नुहुन्न।
हो,
यो 27.5 अर्ब लगानी गरेर खर्च गरेर देशले पाएको यो संविधान तपाईँले मान्नुहुन्न। त्यसो भए यत्रो लगानी गरेर यत्रो द्वन्द्व गरेर बनाएको संविधान तपाईँ मान्नुहुन्न
म मान्दिनँ यो। यो संविधानै ठिक छैन, मैले देखाउँदैछु, पक्र्नु नि यहाँ।
भनेपछि यो संविधान देशको बाधक हो। त्यसो भए
यो संविधानै बाधक हो। अहिले संविधान छ,
छ त, यही त हो तपाईँले समातेको, त्यही त हो तपाईँले संविधान के त अनि छ त तपाईँको हातमा छ संविधान।
यही त कुरा देखाउँदैछु म। नाम राम्रो देखाऊ यो, म त
डाक्टर साहब, हामी रविकै कुरा गरौँ र रविको कुरा किन हामी यसमा गरौँ भन्दा वैकल्पिक शक्तिले पुराना नेताहरूलाई परास्त गर्न सक्ला त?
होइन, तपाईँले देखाउनै पर्छ।
तपाईँको विश्लेषण ल भन्नुहोस् के हुन्छ?
कसले? रविले?
होइन, वैकल्पिक शक्तिले पुराना नेताहरूको जरालाई गढलाई चिर्न सक्ला त? ठ्याक्कै भन्नुहोस्।
यसमा चाहिँ मिडियाकर्मीहरूको ठुलो हात हुन्छ होइन। अहिले त मिडियाले बालीले चुनाव जित्यो भने मिडियाले नै हो। तपाईँहरूको हात ठुलो हुनुपर्छ। रविले, तपाईँले रविलाई प्रधानमन्त्री बनेको देख्न चाहेको हो,
हामीले जनताले चाहेको हो त्यो, हामीले
जनताले चाहेको छ नि। जनताले चाहन्छ चुनाव जितेर आउनु पऱ्यो नि, होइन र?
हो।
जनताले मत हाल्नु पऱ्यो नि है। यो संविधानको कुरा देखाउँ है।
ल
यो संविधानमा लडेर म 19 चोटि जेल परेको मान्छे, हेर्नुहोस् यहाँ है।
19 चोटि कसको सरकार हुँदा तपाईँ जेल पर्नुभयो
त पञ्चायत व्यवस्था थाहा छ?
थाहा छ? 31 वर्षीय
30 वर्ष पञ्चायत शासनमा 2033 सालदेखि जनवादी गीत गाएर होइन हिँड्ने मान्छे म जस्ता लाखौँ छन् यहाँ बाहिर, लाखौँमा छन् यो देशलाई माया गर्ने मान्छे होइन।
थाहा छ। जसले
10 वर्ष जनयुद्ध भयो, 62 63को जनआन्दोलन भयो, 46 सालको आन्दोलनै छोड्नुहोस्, तपाईँलाई 46 सालको 6 पनि थाहा छैन, त्योभन्दा पहिलाको होइन, पहिला पहिलाका कुरा थाहा छ तपाईँलाई।
थाहा छ, 46 सालको चैत 26 गते थाहा छ मलाई,
यो संविधानले के लेख्छ थाहा छ? यहाँ हेर्नुहोस् है, यो संविधान यो टिप्पणी हो, गलत नबुझ्नुहोस् फेरि।
भन्नुहोस्।
यो के लेख्छ भने यही संविधानले केपी शर्मा ओलीले दुईचोटि संसद विघटन गरे, यही टिप्पणीले
अनि एकचोटि चाहिँ गर्नुभयो, एकचोटि पारित भयो, कोसिस गर्नुभयो।
दुईचोटि हजुर। तपाईँ सुन्नुहोस् है, धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरेको छ होइन। धारा 83ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय संसदको व्यवस्था गरेको छ, जुन 2047 सालकै स्वरूपको हुनेछ। अनि 2047 सालको हुने रहेछ त, 2047 सालको त राजा छ नि। यस्ता काइते संविधान देखेर म जस्तो मान्छेले फुलफिल राख्न पाइन्छ हजुर? म मान्दिनँ यो त संविधान।
होइन, मेरो एउटा प्रश्न, यो जुन खै संविधान देखाउनु त एकचोटि।
ए
यो तपाईँको संविधान, यो संविधान तपाईँले यो संविधानै होइन त, अर्को संविधान हो नि, यो संविधान होइन नि तपाईँले पढ्नुपर्ने खास। तर भनिदिएँ मैले आज ल, यो होइन नि, होइन अर्को संविधान हो।
तपाईँले भन्नु पर्ला त मलाई,
कानुन व्यवस्था किताब कानुन किताब व्यवस्था समितिले लेखाएको संविधान पढ्नुहोस् न, यो संविधान होइन कि?
सुन्नु सुन्नुहोस्, मेरो कुरा त बुझ्नु न, मेरो कुरा बुझ्नु न।
मैले संविधान पढेँ प्लस टूमा, होइन होइन त्यो होइन होइन
टिप्पणी उठाँदा हो। यो संविधान कति चल्छ थाहा छ तपाईँलाई? यो संविधान कति चल्छ थाहा छ नेपालमा?
सातौँ संविधान हो यो,
सुरुवात यो हो।
होइन सातौँ संविधान हो।
टिप्पणी उठाउँदै यस्ता टिप्पणी उठाउने गद्दारले संविधान लेख्न मिल्छ?
है तेरिका, यो टिप्पणी लेख्ने मान्छेले टिप्पणी सहित लेखेको संविधान पढ्ने होइन नि तपाईँले, ओरिजिनल संविधान पढ्नुहोस् न।
मेरो अस्तित्व खोइ? अनि के पढ्ने? केपी शर्मा ओलीले संसद विघटन गरेको कुन संविधानले? अहिलेको संविधानले हो?
तपाईँले जुन कुरा पढ्दै हुनुहुन्छ नि त्यहाँ 47 सालको संविधान अनुसार हुनेछ भनेर, त्यो संविधान कहिले लेखेको छैन नि संविधानमा, कहाँ लेखेको छ त्यो?
तपाईँलाई मैले के भने? यहाँ त लेख्यो नि, टिप्पणी त लेख्यो नि।
त्यो त टिप्पणी हो कि यो त, कहाँ टिप्पणी जो पाइते लेखेर हुन्छ? ल व्यक्ति कहाँ हाम्रो ल लेखकको नाम हेर्नु त, जो पाइते लेखेर हुन्छ।
यो कसले लेख्यो? यो चाहिँ के हो त? होइन, यो के हो भन्नु न, यो के हो भन्नु न, यो के हो भन्नु न।
एकछिन यो तारा प्रसाद तिमिल्सिना, यो व्यक्तिलाई त संविधानले कहाँ चिन्छ त? चिन्दैन नि।
यहाँभित्र को छन्?
तपाईँले पनि लेख्न सक्नुहुन्छ क्या यो त?
त्यसरी मिल्दैन हजुर, बुझ्नुभयो?
होइन होइन, तपाईँले संविधान नै भेट्नु भएको छैन पहिले त।
ए तपाईँले त ऊ नै हेर्नुभयो रहेछ। यहाँ 550जना सभासद छन् हजुर, यहाँ 550जना सभासद छन्, उनीहरूले सिग्नेचर गरेको छन्। तपाईँलाई दलित मदन प्रसाद परियार कृषि मन्त्री बने भन्नुभयो नि, ताली बजाउने भनेर अर्कोले जे भन्यो त्यही मान्ने मन्त्री बनेर हुन्छ? एउटा दलित उही पञ्चायतकालमा हिरालाल विश्वकर्मा भन्ने मन्त्री थिए हजुर, शिक्षा मन्त्री, बुझ्नुभयो? त्यस्तो भएर हुँदैन। मैले खोजेको मेरो पहिचान, मेरो अस्तित्व सहितको संविधान हुनु पर्यो के, बुझ्नुभयो? यो अहिलेको संविधानमा मेरो पहिचान छ, मेरो अस्तित्व छ? छैन नि। तपाईँको छ?
छैन नि।
अनि तपाईँले हातमा लिएको संविधान चाहिँ तपाईँको टिप्पणी हो।
यो टिप्पणी बुझ्नुभयो?
संविधान पुरै ओरिजिनल पढ्नुहोस् न।
अब ओरिजिनल सर
टिप्पणी त तपाईँले लेखेर पनि दिन सक्नुहुन्छ क्या, यो त भएन के हो
मेरो कुरा बुझ्नु, यहाँ 550 जनाको सिग्नेचर छ हजुर।
त्यो हुँदैन, हुँदैन, मान्दै मान्दैन।
अनि कि नहुने भए केपी शर्माले किन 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 गरे?
सुन्नु, 308 धाराको 35 भाग भएको 9 के अरे अनुसूची भएको संविधान पढ्नुहोस् न।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
त्यो अरूले लेखेको टिप्पणी पढेर हुन्छ त?
संविधान अहिले अर्को छ त म राम्रो बुझ्दछु है, अर्को छ।
अर्को होइन, ओरिजिनल छ भने तपाईँले टिप्पणी सहित त पढ्नु हुँदैन क्या कहिले पनि।
मेरो कुरा बुझ्नु भएन। यो चाहिँ के छ, यो खोस्टो हो त यो?
होइन, टिप्पणी हो कि यो टिप्पणी पढ्नु हुँदैन नि।
तपाईँलाई मैले पहिल्यै टिप्पणी भने नि, तर केपी शर्मा ओलीले त यही संविधान लागू गरे नि,
त्यो लेखाएको छ टिप्पणी हो। दुईचोटि कोसिस गर्नुभयो विघटन गर्न, हो यही संविधान हो।
यही संविधान हो नि। अनि यो चाहिँ कसरी संविधान होइन भन्नुभयो?
तर तपाईँ 47 सालको कुरा चाहिँ यो संविधानमा लेखाएको छैन नि त, तपाईँले टिप्पणी पढेर हुन्छ त?
अनि यो चाहिँ कसरी साल लेखेको छ यो?
त्यो हुँदैन। तपाईँको संविधान ओरिजिनल भएन, यो
ठिक छ, हुँदैन आफ्नो ठाउँमा। केपी शर्माले गरे त हो,
कोसिस गरे हो
संसदै विघटन गरे नि कस्तो कोसिस भन्नुहुन्छ तपाईँ?
भनेपछि यो संविधानमाथि पटक पटक हत्या भयो।
संसदै विघटन गरे हजुर।
त्यसो तपाईँको आरोप त्यसो भए पटक पटक हत्या भयो।
होइन, संविधान म मान्दै मान्दिनँ, मलाई मतलबै भएन है।
तपाईँको त्यो अधिकार छ।
संविधानमा किन मान्दिनँ थाहा छ?
किन
संविधान कतिजनाले बनायो भन्नु त मलाई, ल कतिजनाले बनायो नाम सहित भन्नुहोस् है,
सबै नाम त कहाँ थाहा हुन्छ?
मलाई थाहा छ नि, म भन्छु नि।
सभासद 601 जना सभासद।
यस्ता बकमपछि कुरा गरे हुन्छ भाइ?
ल कसले बनाएको त्यसो भन्नु त? ल कसले बनायो,
ती सबै ताली बजाउने झोले हुन्।
कसले बनाएको त्यसो भए?
मैले भनेको चाहिँ कुरा सुन्नुहोस्। अग्नि प्रसाद खरेल, डाक्टर बाबुराम भट्टराई, कृष्ण सिटौला, बुझ्नुभयो, अनि विजय कचरदास, यति हो नि त संविधान लेख्ने मान्छे। यो चारजना गधाहरूले बनाएर म संविधान मान्छु? म त जनयुद्ध गरेको मान्छे, म मान्छु मेरो अस्तित्व खै? चारजनाले बनाउने संविधान
तपाईँको पहिचान खै भन्ने कुरा हो,
हो, अस्तित्व सहितको पहिचान चाहियो यहाँ।
यो संविधानले दिएन।
अहिलेको पछिको जुन भन्नुभयो नि तपाईँको संविधान, मैले संविधान नपढे होला,
तपाईँको संविधान होइन, देशको संविधान भन्ने कुरा मेरो कुरा होइन नि, व्यक्तिमा जानु हुँदैन के।
तपाईँले कति पढ्नुभएको छ भन्नु त? तपाईँ अहिलेको यङ युवा नि कति पढ्नुभएको छ भन्नु न?
कुरा के छ भने करेन्ट इस्युमा संविधान फेलियर किन फेलियर, यो संविधानले रवि लामिछानेले जेल हाले हो कि नियत अथवा नेताले हाले हो भन्ने कुरा हो कि यहाँ कुरा मेरो होइन नि।
कसलाई? त्यो कुरा त रवि लामिछाने कुरा अर्कै कुरा भयो, तपाईँलाई संविधानको कुरा व्याख्या गर्दैछु म, बुझ्नुभयो? तपाईँलाई भित्र एउटा संविधान छ है, तर बाहिर एउटा संविधान देखाउने, भित्र अनि मिलेर देश लुट्ने, भित्र चाहिँ अर्कै संविधान छ। दरबारको हत्या कसरी भएको थाहा छ तपाईँलाई?
त्यो अर्को विषय छ फेरि। ल भन्नुहोस् कसरी अहिलेसम्म
तपाईँको देशको राजा मारिया छ होइन, अनि त्यो अर्कै विषय हुन्छ।
मैले अर्को होइन, अर्को विषय भनेको आजको विषयको अर्को विषय भन्नु खोजेँ नि, त्यो पुरानो विषय, त्यो पनि त अनुसन्धान अहिलेसम्म नभइसकेको विषय नि।
पुरानो नभई नयाँ हुँदैन भाइ, पुरानो नभई नयाँ हुन्छ।
अहिलेसम्म यो हत्यारा भनेर पत्ता नलागेको विषयमा तपाईँले प्रवेश गर्न खोज्दै गर्दाखेरि त्यो त अर्को विषय भनेर भन्दै नि मैले।
ठिक छ ठिक छ, तपाईँलाई त्यो जानकार छैन, रवि लामिछानेकै जानुहोस्।
किनभने अहिले जेनजीले भोट कसलाई हाल्ने त, फागुन 21मा जेनजीले भोट कसलाई हाल्ने त भनेर जेनजी अलमलमा परेका छन् क्या अहिले।
रवि लामिछाने जेनजी खोइ जेनजी होइन, जेनजी चाहिँ खोइ भने
छ नि त 23 गते भदौ 23-24 गते आएका जेनजी को हुन् तिनी? सब जेनजी त हुन् नि। जेनजीको आन्दोलन थिएन देशभरि हो नि,
ती जेनजी होइनन्,
को हुन् त त्यसो भए?
तपाईँले बुझेको मात्रै जेनजी हो। जेनजीको टियुआर त थिएन, खोइ टियुआर, खोइ जेनजीको एउटा मन्त्री, जेनजी भएको त एउटा मन्त्री हुन्थ्यो होला नि।
बबलु गुप्ता 26 वर्षको मन्त्री हेर्नु त, पाए त खेलकुद मन्त्री। अनि अब कुन चाहियो जेनजीले? अब कुन प्रमुख
ए तपाईँलाई महेश बस्नेतको झोले पनि भनेर बुझ्नु होला फेरि।
कसलाई?
सुशीला कार्कीको थाहा छ?
पूर्व प्रधान न्यायाधीश
केपी शर्मा ओलीलाई थुन्नलाई सुशीला कार्कीले आफ्नो पोइ थुन्नुपर्छ पहिला। तपाईँलाई 2030 सालको कुरा थाहा छ?
दुर्गा सुवेदी सुन्नुपर्छ।
हो
यो पनि आरोप मात्रै भयो हेर्नुहोस्, प्रमाण तपाईँसँग छैन अहिले।
प्रमाण
प्रमाण ल्याएर बोल्नुहोस् कृपया,
ल सुन्नुहोस् है त प्रमाण।
भन्नुहोस्।
2030 सालमा,
प्रमाण सुन्ने होइन, प्रमाण देखाउने हो नि। कहाँ
2030 सालको यहाँ लिखित हुन्छ मसँग, यहाँ कुरा त बुझ्नु न पहिला।
प्रमाण त
तपाईँ कागजै खोज्नुहुन्छ भने होइन, कागजै खोज्नु, जनतालाई सब जनतालाई थाहा छ।
मैले जनताले खोज्छ नि, तपाईँले लगाएको आरोप जनताले खोज्छ नि।
सुन्नु न पहिला कुरा त बुझ्नुहोस्। 2030 सालमा राष्ट्र ब्याङ्कको पैसा ऋण तिर्न लगेको भारतमा होइन, दुर्गा सुवेदीले भारत 30 लाख रुपियाँ पैसा लुटे।
अनि प्लेन अपहरण गरे भन्नु।